दशकौंदेखि झापा 5मा लाल किल्ला गाड्दै आएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली यस पटकको चुनाव राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाहसँग भिड्दैछन्। 2048 साल यता ओलीले 65 साल बाहेकको सबै चुनाव जितेका छन्। तर यसपटक ओलीलाई आफ्नै इलाकामा पाहुना उम्मेद्वार बालेनसँग प्रतिस्पर्धा गर्न निकै कठिन छ। देशैभरि रासोपा र रासोपाको चुनाव चिन्ह घन्टीको माहौल छ। यस्तोमा ओलीको जित्छु भन्ने आत्मबल भने अझै कायमै छ। उनी झापा 5मा आफू देशैभरिमा सर्वाधिक मत ल्याएर सांसद हुने दावी गरेका छन्। एक अन्तर्वार्तामा बोल्दै अध्यक्ष ओलीले आफ्नो पार्टीले बहुमत नभए बहुमतको नजिकसम्म पुग्ने समेत बताएका छन्। एमाले अध्यक्ष ओली आफू पुनः सरकारको नेतृत्व गर्नेमा समेत विश्वस्त देखिन्छन्। बिहिबार सामाजिक सञ्जालमा आफ्नो धारणा राख्दै ओलीले आफू पुनः सरकारको नेतृत्वमा आएपछि स्वदेशी ग्यास उत्पादन र प्रयोगको सपना पूरा गर्ने बताएका छन्। उनले आफ्नो सरकारको पालामा दैलेखमा ग्यासको सम्भाव्यता अध्ययन र उत्खननको कामले गति लिएको बताएका छन्। पुरानै बाचा दोहोर्याउँदै ओलीले घर घरमा ग्यास पुर्याउने बताए। 72मा ओलीले सरकारको नेतृत्व गरिरहेका बेला भारतले नाकाबन्दी लगाउँदा त्यति बेला उनले घर घरमा ग्यासको पाइप पुर्याउने सपना देखाएका थिए। अहिले त्यही कुरालाई दोहोर्याएका छन्। आफू जित्ने दावा गरिरहेका ओली नयाँ दलको खरो आलोचना गरिरहेका छन्। ओलीले रासोपालाई लक्षित गर्दै घन्टीको काम मन्दिरमा रहेको भन्दै घन्टीवालालाई मन्दिरमा पठाइदिनु भन्दै अभिव्यक्ति दिइरहेका छन्।
घन्टी जतिको काम मन्दिरमा हुन्छ, गाउँमा होइन। घर घरमा घन्टी राखेर पनि हुन्छ। घन्टीको काम मन्दिरमा, घन्टीवालाहरूलाई मन्दिर पठाइदिने, हामी गाउँमा काम गर्नु पर्यो। त्यसका लागि साथीहरू गाउँ जानु पर्यो, साथीहरूसँग छरछिमेकी, आफन्त, घर परिवार सबैलाई भन्नु पर्यो। तर यो नराम्रो हावा जुन चलेको छ त्यसको दुष्प्रभाव धेरै परेको छ है। त्यसबाट साथीहरूलाई मुक्त गर्नुपर्ने छ भन्ने कुरा र त्यसमा मेहनत गर्नुपर्छ हामीले भन्ने कुरा बुझ्नुपर्छ। जित्छौँ हामी, तर मार्जिन कति भन्ने कुराको पनि एउटा अर्थ हुन्छ।
त्यति मात्र होइन, अध्यक्ष ओलीले देश चलाउने कुरा गुच्चा खेले जस्तो नहुने पनि टिप्पणी गरेका छन्। झापाका मतदातासँग काठमाडौँमा भेटघाट गर्दै ओलीले अनुभवहीन व्यक्तिले प्रधानमन्त्री बन्ने दावी गर्नु हास्यास्पद भएको समेत बताएका छन्।
एउटा आम निर्वाचन लड्या छैन, प्रधानमन्त्री हुन्छु भनेर भनिदिया छ, हुन्छ भनिदिया छ, प्रचार गरेका छ, हो हल्ला मचाएको छ, हो कि क्या हो भन्ने जस्तो पारेको छ। एउटा चुनाव लडेको छैन। कतिपय यस्ता मान्छे प्रधानमन्त्री हुन्छु भनेर पनि अगाडि बढेको, अगाडि सरेको देखिन्छ, जससँग काम गर्ने कुनै अनुभव छैन। अनुभव भएको त पुरानो भइहाल्यो। पुराना पार्टी काम लाग्दैनन्, पुरानाले हुँदैन, केही नजानेका गुलेली मट्याङ्ग्रा खेल्दै गरेका गुच्चा खेल्नेहरूलाई ल्याएर जिम्मा लगाइदिनुपर्छ देश, यस्तो भनिन्छ।
एमाले ओलीलाई भावी प्रधानमन्त्रीका रूपमा प्रस्ताव गरेको छ। यता रासोपाबाट पनि भावी प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर बालेन झापा 5 पुगेका छन्। प्रधानमन्त्री बन्न पूर्व प्रधानमन्त्रीसँग भिड्नुपर्ने भन्दै बालेन टिप्पणी दिइरहेका छन्। ओली बालेन दुवै एकअर्कालाई आरोप प्रत्यारोप लगाइरहेका छन्। जेनजी विद्रोहपछि देशैभरि नयाँ शक्तिको माहौल बढेको छ।